हेलो नमस्कार है साथीहरू, एउटा दाजुले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, म हम्मद अलमारी ट्रान्सपोर्टमा फ्रेस ड्राइभर जाँदैछु, फ्रेस जाँदैछु, कस्तो छ त्यो कम्पनी भनिदिनु पऱ्यो सर, रिप्लाई गरिदिनु पऱ्यो भन्नुभएको रहेछ। हम्मद अलमारी ट्रान्सपोर्ट चाहिँ एकदम ठुलो कम्पनी नै हो, एकदम ठुलो कम्पनी हो। म पनि गएको थिएँ पहिला सुरु, मेरो फर्स्टचोटि म गएको कम्पनी त्यही हो। 2018को अन्तिमतिर म पुगेको थिएँ त्यो कम्पनीमा। कम्पनी एकदम ठुलो छ, तपाईँको आरामको भित्र काम हुन्छ त्यसको, आरामको कामहरू हुन्छ त्यसको, मुभिङको कामहरू, मुभिङ गर्ने, साइडमा जाने, यस्तो यस्तो मुभिङको कामहरू हुन्छ, आरामको भित्र काम हुन्छ त्यसको। र तपाईँलाई यहाँबाट नेपालबाट जाँदाखेरि चाहिँ त्यो 1000 भन्छ कि 1200मा सेलरी तोकेर लिएर जान्छ। र तपाईँ त्यहाँ कम्पनीमा पुगिसकेपछि तपाईँको लाइसेन्स साइसेन्स अकामा आएपछि तपाईँले आरामको टेस्टहरू लिन्छ उनीहरूले होइन। आरामकोमा तपाईँलाई टेस्ट लिएर तपाईँले त्यहाँ आरामकोमा ड्राइभिङ पास गर्नुपर्ने हुन्छ। त्यहाँ पास गरिसकेपछि तपाईँलाई चाहिँ 2760 दिन्छ होला अहिले होइन, 2760 फिक्स गरिदिन्छ। तपाईँले त्यो 2760मा गाडी चलाउनु पर्ने हुन्छ होइन, फिक्स। अनि त्यसपछि त्यो अरू अरू हुँदैन, 2760 तपाईँको फिक्स हुन्छ होइन। अनि मेरो विचारमा अब नेपाली लाइसेन्सहरूलाई 2760मा गाडी चलाउन पायो भने त्यो चाहिँ के अरे राम्रै हुन्छ जस्तो लाग्छ होइन। अब त्यो भित्रको नियमहरू होइन, काचार कुचुरहरू त्योहरू त मलाई थाहा छैन कस्तो छ होइन साथीहरू। म 2018मा गएको मान्छे हो होइन। अहिले नियमहरू धेरै चेन्जहरू नै भइसकेको होला, के के भइसकेको होला होइन। अनि नभए कम्पनी त एकदम ठुलो कम्पनी हो, सेलरीहरू एकदम टाइम टु टाइम दिन्छ, अकामाहरू समयमै बनाइदिन्छ, लाइसेन्स पनि समयमै बनाइदिन्छ। अनि त्यही हो, गाडीहरू सबै नयाँ छ, नयाँ ड्राइभरहरूलाई चाहिँ ठिक छ। अब आजभोलि हत्तपत्त नयाँ ड्राइभरहरूलाई जुन पायो त्यही कम्पनीहरूमा लिँदैन होइन, यस्तो कुनै कुनै कम्पनी लिइरहेछ, यो हम्मद अलमारीले पनि लिइरहेछ। त्यही भएको कारणले गर्दाखेरि नेपालीलाई चाहिँ मेरो विचारमा नेपाली लाइसेन्स, फ्रेस लाइसेन्सलाई त्यतिको कम्पनी चाहिँ ठिकै हो जस्तो पनि लाग्छ। अब भित्रको म्यानेजमेन्टहरू त्यस्तो साह्रो मलाई अहिले थाहा चाहिँ छैन साथीहरू होइन, तर कम्पनी राम्रै छ भन्नुपर्छ। त्यही हो साथीहरू।